नेपाली अलराउन्डर करण केसीको अर्को एउटा असाधारण ब्याटिङ प्रदर्शनले नेपालले विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सोमबार स्कटल्यान्डमाथि एक विकेटको अविश्वसनीय विजय हासिल गर्यो। करणले अभिजित 65 रन बनाएपछि नेपालले डन्डीको फोर्थ हिलमा 297 रनको लक्ष्य एक बल बाँकी हुँदै पुरा गर्यो। नेपाललाई अन्तिम दुई ओभरमा 25 रनको आवश्यकता थियो। करणले 19औं ओभरमा साफयान शरीफलाई एक छक्का र दुई चौकासहित 18 रन प्रहार गरेपछि नेपाललाई अन्तिम ओभरमा जितका लागि 7 रनको आवश्यकता थियो। तर सन्दीप लामिछाने अन्तिम ओभरको पहिलो बलमा आउट भए। त्यसको अर्को बल वाइड भएको थियो। सन्दीपपछि आएका रिजन ढकालले तेस्रो बलमा एक रन जोडेर करणलाई स्ट्राइक दिए। करणले चौथो र पाँचौँ बलमा दुई दुई रन जोडेका थिए। अन्तिम बलमा वाइड भएपछि नेपालले ठुलो लक्ष्य पछ्याउन सफल भयो। Player of the match Karan 41 बल खेली 3 चौका र 4 छक्का प्रहार गरी 65 रनमा अभिजित रहे। लिग 2 अन्तर्गत 13 खेल खेलेको नेपालको यो तेस्रो विजय हो। स्कटल्यान्डले दिएको 297 रनको लक्ष्य पछ्याउने क्रममा नेपालको ओपनिङ जोडी कुशल भुर्तेल र आसिफ शेखले उत्कृष्ट सुरुवात दिलाएका थिए। कुशल र आसिफले 12 ओभरमा 72 रन जोडेका थिए। जेस्पर डेभिडसनले 12औं ओभरको अन्तिम बलमा आसिफलाई विकेटको पछाडि क्याच गराई त्यो साझेदारी तोडेका थिए। आसिफले 33 बल खेली 2 चौका प्रहार गरी 20 रन बनाए। त्यसको 4 बलपछि कुशल पनि आउट भए। 41 बलमा अर्धशतक पुरा गरेका कुशलले 44 बलमा 53 रन बनाए। उनले 11 चौका प्रहार गरे। भीम सार्की र कप्तान रोहित पौडेलले तेस्रो विकेटमा 74 रन जोडेर नेपाली इनिङ्स सम्हाले। यी दुवैलाई ब्रान्ड म्याकमुलेनले 10 बलको अन्तरमा आउट गरे। भीम 48 बल खेली 3 चौका प्रहार गरी 40 रनमा आउट भए। रोहितले 56 बल खेल्दै 1 चौका प्रहार गरी 37 रन बनाए। म्याकमुलेनले आफ्नो अन्तिम ओभरमा दिपेन्द्र सिंह ऐरीलाई 8 रनमा आउट गरे। उनले 10 ओभरमा 2 मेडल राख्दै 47 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामीले पनि 1 रन मात्र बनाउन सके। राम्रो सुरुवात गरेको नेपाल मध्यक्रममा आएर धर्म रहन पुग्यो। नाम चलेका ब्याट्सम्यान सस्तैमा आउट भएपछि नेपालको पारी सम्हाल्न आइपुगे गुलसन झा र करण केसी। यी दुईले 37 बलमा अर्धशतकीय साझेदारी गरी नेपाललाई आशा देखाएका थिए। करण र गुलसनले 44 बलमा कुल 54 रनको साझेदारी गरे। गुलसन झा र करण केसीले 37 बलमा अर्धशतकीय साझेदारी गरी नेपाललाई आशा देखाएका थिए। यी दुईले 44 बलमा कुल 54 रनको साझेदारी गरे। कुशल 30 बल खेली समान 3 चौका र 4 छक्का प्रहार गरी 42 रनमा आउट भए। यसअघि नेपालले टस जितेर ब्याटिङको निम्तो गरेपछि स्कटल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाई 296 रन बनाएको थियो। सो खेलमा Karan KC man of the match भए।
Nepal win! Nepal win! They've somehow taken a win in the most remarkable...
Nepal have taken a wicket. A